Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले फाइलहरूलाई कपी कसरी गर्ने भन्ने कुरा पढ्छौँ। फाइल र डाइरेक्टरीलाई कपी गर्नको लागि हामीलाई जस्तो पहिला हामीले डिलिट गऱ्यौँ त्यस्तै गरी मुभ गऱ्यौँ होइन, सबै कुराहरू सेम त्यस्तै त्यस्तै हुन्छ क्या, त्यस्तै कुरामा एप्लाई गरिन्छ, त्यसै तरिकाले केही फरकै हुँदैन। पाथ ल्याउने अनि सटिल shutil.copy प्रयोग गर्ने होइन, यसले हाम्रो पाथ दिएपछि कपी गर्छ। अनि लिस्ट डिआइआरबाट लिस्ट गरेर पनि कपी गर्न पाइन्छ, सबै काम गर्न पाइन्छ। अनि कपी ट्री गऱ्यौँ भने इन्टायर डाइरेक्टरी कपी हुन्छ। हेर, सोर्स पाथ र डेस्टिनेसन पाथ दिने हो। अब पहिलो कुरा हामीले प्रोजेक्टमा हाम्रो कोड लेखौँ। पहिला कोड डाइरेक्टरीभित्र गएर हामीले एउटा फोल्डर बनाऊँ, जुन data.pdf छ, केही फोल्डर नबनाऊँ, सिधै यहाँ जाऊँ, यहाँ गएर न्यू फाइल बनाऊँ cop.py, import हामीले ओएस गरौँ अनि इम्पोर्ट गरेर shutil shutil गरौँ है। एउटा युटिलिटी हो यो चाहिँ, एउटा तिम्रो युटिलिटी फङ्सन भने कपी यताउति गर्नको लागि होइन। ल हाम्रो चाहिँ अब नोट्समा हेरौँ, डिपसिक नामको नयाँ एआई आएको छ, मैले त्यो ट्राई गर्दैछु। Do you know Nepali भनेको I'm happy to help you भन्छ, ठिकै छ, राम्रै रहेछ, च्याट जिपिटीको जस्तै छ होइन सानो त, तर फिलहाललाई हेरौँ। सर्च अप्सन पनि छ, त्यो च्याट जिपिटीलाई मोडिफाई गरे जस्तै छ कि, चाइनाले बनाएको अरे, बेस्टै छ भनौँ। अब के गर्नु, चाइनाले बनाएपछि त मेरो लागि त बेस्ट हो कि। China is happy, I am very happy with China होइन, चाइना मलाई बेस्ट लाग्छ। ल अब सटिल डट कपी गरे पर हामीले सोर्स पाथ र डेस्टिनेसन पाथ दिनुपर्छ है। यहाँ गयौँ। अब चाहिँ सोर्स पाथ एसआरसी पाथ गऱ्यौँ भने आउँछ, के आउँछ, पाथ आउँछ। हाम्रो पाथ अहिले फिलहाल यहीँ छ भनिसकेपछि हाम्रो डाइरेक्टली सोर्समा data.pdf होइन। अब डेस्टिनेसन पाथ के हुन्छ भने फरवर्ड स्ल्यास हो है, नबोल्ने, ए फरवर्ड होइन ब्याकवर्ड स्ल्यास, अनि डेस्टिनेसन पाथ डेस्टिनेसन डिएसटी लेखौँ, डेस्टिनेसन पाथ हाम्रो के हुन्छ भने कोडभित्र गएर हाम्रो कोडभित्र जानु नै हाम्रो चाहिँ डेस्टिनेसन पाथै हुन्छ, कोडभित्र जानु नै हाम्रो डेस्टिनेसन पाथ हुन्छ, सोर्स र डेस्टिनेसन। कोडभित्र गएर data.pdf हुन्छ। अब केही गर्नु पर्दैन कि, सटिल डट कपी भनेर यहाँभित्र गएर source equal to SRC path, SRC path होइन, डेस्टिनेसन इक्वल टु डेस्टिनेसनको पाथ गरे पनि सिम्पल यो हुन्छ। अब यसलाई हामीले चलाउने हो भने के आयो, यहाँ इरर आयो, इनभ्यालिड आर्गुमेन्ट data.pdf भन्यो, with open read binary as first. Data.pdf हाम्रो इनभ्यालिड भयो अरे, data.docs गरौँ न, नै यति गरौँ कि ल, अब चल्यो होइन, हेर कपी भयो कि, त्यहाँ हामीले चाहिँ एउटा फरवर्ड स्ल्यास दिएर बिगारेको थियौँ, अब कपी भयो, यहाँ पनि चल्यो, हेरै कति सजिलो होइन, कपी गर्न कति सजिलो रहेछ, यति गरेर कपी भयो कि सोर्स र डेस्टिनेसन। अब डेस्टिनेसन जहाँ पनि हुन पायो कि, कोडभित्र पो छ गराख मैले होइन, कोड बाहेक बाहिर जताकति गर्न पनि पाइन्छ। कपी अल फाइलको लागि हामीले लिस्ट डाइरेक्टरीबाट होइन हामीले चाहिँ त्यो गर्न पनि पाइन्छ, होइन भने यो लिस्ट डाइरेक्टरीबाटै गर्ने हो, गरेर सबलाई कपी गर्ने हो। इन्टायर डाइरेक्टरीलाई कपी गर्नु छ भने सोर्स र डेस्टिनेसनको डाइरेक्टरीको पाथ दिने यहाँ है, र डाइरेक्टरीको पाथ मात्र दिएको छ। अनि कपी टु भने मेटा डाटा पनि कपी गर्छ, कपी फाइलले कपी the file content एउटा फाइल अर्कोमा गर्छ, मेटा डाटा चाहिँ के गर्छ, कपी चाहिँ गर्दैन। अब कपी the file object भने सुरुकोले फाइल अब्जेक्टलाई कपी गर्छ सोर्सदेखि डेस्टिनेसन। अब हाम्रो मेन चाहिँ कम्प्लिट सबै फाइललाई कपी गर्ने तरिका हेरौँ है। यसको लागि हामी यहाँ गएर यसलाई अहिले हटाइदिउँ, यो चाहिन्न हामीलाई, यसलाई हटायौँ होइन। कोडभित्र कम्प्लिटली एउटा फोल्डर बनाऊँ, न्यू फोल्डर बनाऊँ हामीले 1, यसभित्र पनि एउटा हामीले फाइलहरू बनाऊँ, file.text। अब यसलाई यहाँ गएर ल यति हामीले के गर्यौँ, कपी गर्यौँ, सबलाई हटाइदिउँ। अब जुन हाम्रो कप छ यसमा गएर हेर्ने हो भने सुरुमा यसले कपी यसरी गरेछ होइन, कम्प्लिट सबलाई कपी गर्ने हो नि त हामीले। यहाँ हामीले कमेन्ट गरिदिउँ, लेखौँ to copy a single file. अब सबैलाई कपी गर्नु छ भने लिस्ट पाथ, पाथको लिस्टमा os dot list डाइरेक्टरीमा हाम्रो के हुन्छ, हामीले 1 होइन, 1मा गयौँ भने कम्प्लिटली हामीलाई लिस्ट गरेर दिन्छ, के के छ प्रोभाइड गर्यो, लिस्ट हाम्रो आयो। प्रिन्ट गरौँ न पहिला, प्रिन्ट लिस्ट पाथ गरौँ न, लिस्ट पाथ गऱ्यौँ भने चल्छ। अब यसलाई चलाऊँ, हाम्रो चाहिँ हेर file to copy to text यताउति सब आयो होइन, हाम्रो चाहिँ लिस्ट चाहिँ आएको छ। अब केही धेरै केही गर्नु पर्दैन कि। अब लिस्ट पाथ गऱ्यौँ, त्यसपछि हाम्रो चाहिँ लिस्टहरू आयो कम्प्लिटली होइन, नामको लिस्टहरू आयो। अब हामीले के गर्ने, पाथ त सेलेक्ट गर्नु पऱ्यो, पाथ त हाम्रो 1 भित्र छ हो कि होइन। त्यसो भएपछि पाथलाई के गर्ने, कन्स्ट्रक्ट गर्नु पऱ्यो नि त, os dot path dot join भनेर गर्नु पऱ्यो नि त। ओरिजिनल लेखौँ है डाइरेक्टरी, ओरिजिन के हो, ओरिजिन के हो त हाम्रो 1 हो नि त, हो कि होइन, ओरिजिन 1 हो। अब 4 एकचोटि चेक गरौँ है, for path in list path, list path होइन। अब os dot path dot join हो के अरे, पाथ डट जोइन, जोइन गर, के गर, जोइन गर इटरेबल भन्यो। अब एउटा ओरिजिन हुन्छ, ओरिजिन कमा पाथ हुन्छ होइन, जोइन गऱ्यौँ, यो हाम्रो न्यू पाथ भयो। अब प्रिन्ट पाथ गर, पाथ, ल अब यसलाई चलाऊ, अब यसले हाम्रो पाथहरू प्रिन्ट गरेर दिन्छ कि हेर, प्रिन्ट पाथ गर्दा हाम्रो केही पनि आएको छैन, पाथ मात्र आयो होइन, ओरिजिन र पाथमा पाथ एसटिआर पाथ हुन्छ कि सधैँ। अब हेरौँ है, इरर आउनुपर्छ, अब त इरर आयो। अब प्रिन्ट लिस्ट पाथ पनि प्रिन्ट गरौँ न हामीले, यसलाई यसरी हटाऊँ अनि यहाँ गएर हेरौँ। अब लिस्टहरू यति यति आएको छ होइन, जोइन गर्दा ओरिजिन भनेको 1 हो, अनि प्रिन्ट न्यू पाथ हो कि यहाँ न्यू पाथ हो नि त, हामीले गडबड गऱ्यौँ फेरि। ल अब ठिक छ, 1मा गएर हामीले जोइन गऱ्यौँ दुइटालाई होइन, 1 जोइन भयो अनि फाइल कपी, यो कम्प्लिट पाथ के भयो, जोइन भएर आयो। यो नयाँ जोइन भयो। अब कहाँ कपी गर्ने पनि त लेख्नु पऱ्यो नि, ओरिजिन मोडिफाइड कहाँ कपी गर्ने त कोडमा, कोडमा पनि कपी गर्नु पऱ्यो, न्यू पाथ र मोडिफाइड पनि लेख्नु पऱ्यो, new path modified path, path लेख्नु पऱ्यो होइन। अब os dot path dot join गर, केलाई जोइन गर, न्यू मोडिफाइडलाई, मोडिफाइड कमा पाथलाई, र न्यू पाथ पनि गरौँ, सँगसँगै न्यू पाथ र मोडिफाइड पाथ पनि यहाँ प्रिन्ट गरौँ कि। यहाँ चाहिँ मोडिफाइड पाथ, मोडिफाइड पाथ, हेर कति सजिलो। अब हेर त, अब यसलाई प्रिन्ट गऱ्यौँ भने यसलाई पहिला एकचोटि डिलिट गरौँ। हेर न्यू पाथ, लुक है, पाथमा अलिकति समस्या आयो अरे, कहाँ समस्या आयो, लाइन नम्बर 1 मा चाहिँ समस्या आयो भने 1 र कोड, खासमा पाथ अनम्याच्ड भन्यो कि खै इरर कहाँ छ त, कति छ जस्तो लाग्दैन के अरे मलाई। os.path.join modified पाथको मोडिफाइड लेखेछ के अरे, अब कोडमा पाथ जोड्ने हो, ठिकै त नि। न्यू पाथ यसलाई हटाउँ, लाइन नम्बर 1 भन्यो, ल भन्यो, ठिक छ, केही भयो, त्यत्तिकै इरर आएछ हेर, सब बन्यो, रेडी भयो होइन। अब केही गर्नै पर्दैन कि। अब सिम्पल shutil dot copy, हेर न कपी गरे भयो त नि। एसआरसी सोर्स हाम्रो के हुन्छ, न्यू पाथ हुन्छ, अनि डेस्टिनेसन के हुन्छ, डेस्टिनेसन हुन्छ मोडिफाइड पाथ, कम्प्लिट। अब यो चलाऊ, कम्प्लिटली कोडले काम गर्छ, कोडले काम गर्यो सबै। हेर त 1 मा कम्प्लिटली कोडमा के भयो, कम्प्लिटली कपी भयो सबै कुराहरू भनेको है। ल हेर कति सजिलो रहेछ नि होइन, सबै यति सजिलो हामीले काम गर्यो। अब के छ भने हेरौँ है, अब यहाँ कपी अब्जेक्ट यताउति हेर्ने आफैले है, नोटहरू। अब हाम्रो यदि हाम्रो चाहिँ एप्लिकेसनलाई सेयर्ड रिसोर्सेस युज गर्नु छ भने ब्लकिङ मोडमा चाहिँ कपी गर्नु पर्यो होइन। सेयर्ड रिसोर्स भनेको सबै के भन्छ इन्स्ट्रुमेन्टहरू होइन, हार्डवेयरहरू चाहिँ सँगसँगै बाँडेर युज गर्ने भनेको छ क्या। त्यही भएर अब कपी फाइल युज गर्नुपर्छ हाम्रो। कपी मेटाडाटालाई कपी गर्दैन यसले, मेटाडाटा कपी नगरिकन गर्नु छ भने कपी फाइल युज गर्ने सजिलो हो। कपी फाइल युज गर्न सोर्स र डेस्टिनेसन एकदम सजिलो भयो होइन। अनि फाइल र फोल्डरको ख्याल गर्ने है, यहाँ फाइल र फोल्डरको ख्याल गर्ने। यदि सेम फाइल छ भने इरर पनि आउन सक्छ, त्यो कुरा पनि नभुल्ने। अब कपीले हामीले भर्खर हेऱ्यौँ, कपी गर्छ सबैलाई यसलाई होइन। अरू के छ, नयाँ छ भने हो, कपी टु पनि त्यस्तै हो, कपी गर्ने हो, अरू केही पनि होइन त्यस्तो। अरू कुरा एक्स्ट्रा कुरा पढ्ने मनलाई पढ्ने है। कपी फाइल अब्जेक्टले पनि कपी गर्छ, यसमा चाहिँ फाइल अब्जेक्टले कपी गर्छ कि सोर्सदेखि डेस्टिनेसनसम्म। अब बफर साइजहरू पनि चाहिँ हामीले त्यो लेख्न पाउँछौँ, भनेको कति पोर्सनहरू चाहिँ कुन कपी गर्ने भनेर कि बफर साइजहरू होइन, 16 भनेको छ। कपी प्रोसेस गर्दा 16 केबीको मेमोरी हाम्रो 16 केबी चाहिँ हाम्रो मेमोरीमा रहन्छ भनेको के। ओएस मोड्युलद्वारा पनि गर्न मिल्छ। अब ओएसमा हाम्रो POPEN लेखेको छ कि, ओएसमा POPEN गर्नु पर्यो, get current working directory plus SRC plus destination गरेर हाम्रो फाइलको लागि हेर CP भनेर SRC यति र डेस्टिनेसन यति चाहिँ दिनु पर्यो। यो चाहिँ समस्यै भयो यो त, यस्तो गर्नभन्दा त ओएस गर्ने, os.chdir गर्ने, अनि चेन्ज डाइरेक्टरी भनेको, अनि user.pynative यस्तो यहाँ भनेको छ, यहाँ गएर POPEN गर्ने भनेको छ। यो के को लागि हो, ओएस युनिक्सको लागि, विन्डोजको लागि चाहिँ यसरी गर्ने, चेन्ज डाइरेक्टरी चेन्ज गरेर कपी गर्ने के, यो चलाउने भनेको छ। os.popen पोपेनद्वारा, पपेनद्वारा पनि भन्न सकिन्छ है। अब os.systemले नि गर्न मिल्छ, सिस्टम थाहा नै छ, सिस्टमले कमान्ड चलाउन मिल्छ भन्ने कुरा त्यसरी हुन्छ। सब प्रोसेस मोड्युल भनेको os.system spawn popen 2 commands भनेको। सब प्रोसेस मोड्युल भनेको जुन हाम्रो एप्लिकेसन छ त्यसद्वारा सब प्रोसेस एकभन्दा बढी प्रोसेस लन्च गर्न हाम्रो चाहिँ काम गर्छ यसले चाहिँ होइन। अनि यसमा हेरौँ है, सब प्रोसेस खास यो मलाई लाग्छ मल्टी थ्रेडिङको यतैतिर चाहिँ पर्छ भन्ने जस्तो लाग्छ कि, किनभने सब प्रोसेसले के गर्यो र कल गर्यो command source file destination file, हाम्रो चाहिँ त्यहाँबाट काम अरून मिल्छ एउटा चाहिँ भनेको हो कि सब प्रोसेसले भनेको हाम्रो प्रोग्राम चलिरहेछ तर त्यसभित्रबाट पनि एक्स्ट्रा कल गर्ने भन्न खोजेको सब प्रोसेस। यो एकदम रेयरली युज हुन्छ, यो युज गर्नै पर्दैन, म चाहिँ रिकमेन्डै गर्दैन। सोर्स फाइल डेस्टिनेसन फाइल यहाँ आउँछ दुइटा, अनि सिपी भनेको कमान्ड हो, यो कपी गर्नको लागि कमान्ड चलायो यहाँ।
हैन। सोर्स फाइलको छ यहाँ, डेस्टिनेसन फाइल छ, सेल चाहिँ ट्रु भनेको छ। सेलमा सब प्रोसेसले के गर्छ, सेलद्वारा चाहिँ हाम्रो चाहिँ चल्छ। अनि कमान्ड चाहिँ यसले सब प्रोसेसले के गर्छ, सब प्रोसेस नयाँ चाहिँ प्रोग्रामहरू हुनसक्छ, नयाँ प्रोसेसलाई चाहिँ चलाउँछ सब प्रोसेसले खासमा है। हामीले यसरी गर्न सकिन्छ, यो सजिलै छ छन् त। चेक आउटपुट पनि मेथड हो एउटा, त्यसद्वारा पनि गर्न सकिन्छ। ल तिमीहरूले हेर्नु मन छ मजाले, यो नोटहरू एभाइलेबल छ, मजाले हेर्न सक्छौ। हेर चेक आउटपुटद्वारा पनि यसरी सेम उयो छ, त्यस्तै काम गरेको छ। चेक आउटपुट पनि सिमिलर छ, कल जुन छ नि त्यसको सँगसँगै सब प्रोसेस जुन डट कल छ यस सँगसँगै यस्तै चाहिँ हो, सिमिलर नै छ भन्न खोजेको। यो स्ट्रिङ फर्मेटिङ गरेको हो, यहाँ अरू केही पनि होइन। अनि सोर्स र डेस्टिनेसन यहाँ पास गरेको छ टप्पल बनाएर, एउटामा सोर्स जान्छ एउटामा डेस्टिनेसन। अनि यो युज धेरै नगर्ने यस्तो खाले चाहिँ, किनभने हाम्रो एकदम सजिलो छ त यिनीहरू होइन। हेर है, shutil dot copy, shutil dot copy गरेर त्यो हाई लेभल हाम्रो एपिआई हुन्, यिनी चाहिँ अलिकति लो लेभल टाइप भयो कि होइन। यो गर्न यदि यसले चाहिँ फास्ट पनि हुन्छ होला सायद होइन, त्यस अनुसार चाहियो भने ट्राई गर्ने, नत्र भने केही गर्नु पर्दैन एकदम। जस्तो अब मैले यहाँ गएँ, मलाई यिनी कपी गर्नु छ, सब हटाइदिन्छु मैले, हेर सब हटाइदिन्छु मैले है, यो सिलेक्ट गरेँ, सब हटाइदिएँ। अब वानबाट कपी गरेर मलाई कोडमा राख्नु छ। यसले मलाई के भनौँ, यो हाम्रो कोड हो, to copy all the files from the folder हैन। अब यस अवस्थामा यसलाई अलिकति सानो बनाऊँ। अब यो हामीले यति गर्न भने हो कि होइन, युजिङ, अब यहाँ हेरौँ है, using the sub process, sub process use गर्नको लागि इम्पोर्ट सब प्रोसेस, सब प्रोसेसलाई के गर्ने, इम्पोर्ट गर्ने हैन। इम्पोर्ट गऱ्यौँ। अब सोर्स र डेस्टिनेसन हामीले धेरै केही गर्नु पर्दैन पढ्न त, सोर्स र डेस्टिनेसनको लागि चाहिँ। अनि कमान्ड एउटा फाइललाई मात्र हामीले के गरौँ, कपी गर्ने हो कि डाटा डट डक्सलाई कपी गरौँ है। जस्तो source SRC is equal to हाम्रो यस्तरी गरेर डाटा डट डक्स हैन, डक्स छ। अनि डेस्टिनेसन छ हाम्रो, खासमा एस स्पेलिङै लेखौँ है, सोर्स भयो, डेस्टिनेसन हाम्रो हुन्छ के हुन्छ, कोडभित्र गएर हाम्रो डाटा डक्स हुन्छ, हेर डाटा डट डक्स। अब कमान्ड एउटा बनाउने अरे, हामीले चाहिँ कमान्ड बनाउने अरे। यस्तो यो झमेला छ के, कमान्ड बनाए। अब कमान्ड बनाउँदा यसमा एउटा चाहिँ सिपी छ होला, कहाँ सिपी छ, त्यसपछि स्ट्रिङ फर्मेटिङ गरेको छ कि यहाँ के गरेको छ, स्ट्रिङ फर्मेटिङ गर्यो, एस आयो यहाँ, यहाँ पनि एस आयो। ल अब यहाँ यस्तो दिएर टप्पल बनाउने, सोर्स डेस्टिनेसन हैन, सोर्स र डेस्टिनेसन आयो। अब यो सबै बन्यो है, हाम्रो यो के भयो, कम्प्लिटली बनेको छ। अब हाम्रो सिएमडी प्रिन्ट, सिएमडी, अब यो चलाउने भने केही न केही प्रिन्ट चाहिँ हुन्छ यहाँ, तर के हुन्छ हेरौँ है, किनभने हामीलाई एकदम महत्त्वपूर्ण छ यिनी कुराहरू जान्न। स्ट्रिङ फर्मेटिङ सिएमडीमा केही पनि छैन।
CMD empty छ र CMD त हुनु पर्यो नि। बल्ल आयो हैन, हेर त पहिले CMD नआउने भाउ खायो जस्तो लाग्यो कि कम्प्युटरले पनि। हेर बल्ल आयो अन्त। Data dot docs code data dot docs सबै आयो बल्ल हैन। स्ट्रिङ राख्न भनेको भएर यति आएको हो कि। ल कहिलेकाहीँ एरर आउँछ, तर यसरी प्रिन्ट भएन भने अहिले चाहिँ भएन हैन। हेर फेरि पनि भएन कि, किनभने यहाँ प्रिन्टै लेखेको छैन त्यही भएर अहिले त। तर यस्तो अवस्थामा हामीले अर्कै टर्मिनलमा गएर चालु गरे पनि हुन्छ है। अब केही पनि गर्ने होइन, स्ट्याटस गर्ने हो। स्ट्याटस भन्दा पनि जे लेखे पनि भयो कि। सब प्रोसेस डट कल गर्ने, हेर है कल गर। अब पहिला चाहिँ कमान्ड चाहिँ देख्नु पर्यो, argument is equal to CMD। अब आर्गुमेन्ट हामीले कमान्ड पास गर्ने हो, command source file destination file भनेको कि हामीले यसरी कमान्ड सोर्स डेस्टिनेसन भयो, एक्जिक्युटेबल यताउति सब। अब यहाँ हामीले यति सब पास गर्न पाइन्छ, र टन्नै छ कि। कमान्ड सोर्स र destination shell is equal to true, यो कहाँ चल्छ? सेलद्वारा चल्छ। Shell is equal to true, true भयो हैन। प्रिन्ट स्ट्याटस, अब स्ट्याटसलाई प्रिन्ट गर्ने। अब यसलाई चलाऊँ। The system cannot find the path file specified भन्यो। हाम्रो चाहिँ जुन पाथ हाम्रो फाइल यहाँ दिएका छौँ त्यो यसले खोज्न सकेन भनेको छ। यसलाई यसरी चलाऊँ, स्ट्याटसमा हाम्रो 1 आयो, सिस्टमले त्यो फाइल चाहिँ हाम्रो भेटाउन सकेन भनेर। कुन फाइल भेटाउन सकेन त? सोर्स भेटाउन सकेन कि डेस्टिनेसन भेटाउन सकेन कि डाटा डट डक्स। हाम्रो तर भेटाउनु त पर्ने हो हैन। प्रिन्ट स्ट्याटस डट हाम्रो अलिकति किन अहिले चाहिँ अलिकति डिटेलमा आउनु पर्ने हो कि। स्ट्याटसलाई अलिकति हामीले हेर्न पाइयो भने रियलमा त्यो सजिलो हुन्थ्यो कि अलिकति। रियल भन्दा पनि यसको सबै इररहरू के राम्रोसँग हैन। गेट करेन्ट वर्किङ डाइरेक्टरीमा जोडेर जोड्न त डाइरेक्टरी हामी चेन्ज गरेर त्यहाँ जहाँ गएको छौँ जान त गेट करेन्ट वर्किङ डाइरेक्टरी हेरौँ न त। यसलाई कमेन्ट गरेर यसलाई करेन्ट वर्किङ डाइरेक्टरी हेर्न मिल्छ नि त। Print os dot get current working directory str object not callable लेख्छ कि लेख्दैन? ए हाम्रो करेन्ट वर्किङ डाइरेक्टरी त यो छ, कपी फाइल नामको चाहिँ डाइरेक्टरी छ, यसभित्र जाने हो नि त। यसभित्र गएर डाटा डट डक्स यसभित्र गएर हो के अरे गर्नुपर्ने भयो कि भएन? यसलाई कमेन्ट आउट, यसलाई कमेन्ट आउट गरौँ। अब हेरौँ, CP is not recognized as an internal or an external command। CP भनेको इन्टर्नल या एक्सटर्नल कमान्डको रूपमा चाहिँ यहाँ आएन भनेको छ कि। हुन पनि सक्छ, CP हाम्रो कमान्ड छ र कतै हेरौँ है। यदि भएन भने यो भिडियो एन्ड गर्छौँ, किनभने हाम्रो यो नचाहिने कुरा हो कि। CP छ त नचाहिने कुरा त होइन, तर सिपी स्ल्यास भन्यो कि सोर्समा cp.data.docs भन्यो हैन। अनि सोर्स खास हाम्रो सोर्स के हो भने करेन्ट वर्किङ डाइरेक्टरी प्लस गर्नुपर्ने हो कि। जस्तो os.get current working directory छ नि, यो प्लस यो हो कि, कन्ट्रोल सी गरेर प्लस हो कि यहाँ खासमा यहाँ प्लस गर्नुपर्ने हो कि। File name, directory name or volume level syntax is incorrect अरे। अब यसमा के समस्या छ यसलाई हामीले ठ्याक्क सल्भ गरौँ। कहाँबाट डिपसिकलाई ट्राई गरौँ कि धेरै टाइम वेस्ट गर्ने होइन कि यस कुरामा। सानो सानो समस्या कहाँ आयो यसले। सिएमडी यसरी चाहिँ हामीले गर्नुपर्छ अरे हैन। सिएमडी खास हामीले यो हुनुपर्छ कि सिएमडी हाम्रो, अरू त ठिकै छ। हेर सिएमडी खास यो होइन कि यो हो कि। अनि डाइरेक्ट यहाँ सिएमडी लेखे हुन्छ। ल अब चलाम। CP is not recognized an internal external command भने shell is equal to true। हामीले यसलाई data.docs लाई कोडमा कपी गर्ने हो। सिपी चाहिँ कमान्ड चाहिँ हाम्रो भेट्दैन भने सिपी किन कमान्डको रूपमा देखेन। अब यसलाई हामीले हेरौँ है, अब यसलाई फेरि गरौँ है। हाम्रो समस्या सानो सानो समस्या हुन्छ, कहाँ कहाँ हुन्छ कहिले काहीँ ख्याल गर्न सकिन्न कि। अलमोस्ट करेक्ट भने अब हामीले shell is equal to true गर्दाखेरि हामीले यस्तो बनाउने अरे। रोक, यसलाई हामीले स्ट्रिङ बनाउने भन्न खोजेको कि सेलको लागि हैन। अब हेरौँ, अब चलाउँ है। सिपी चाहिँ program file, operable program file होइन भन्न खोजेको कि ब्याच फाइल। सिपी चाहिँ कमान्डलाई यसले सिपी कमान्ड बुझेन भन्न खोजेको हो कि, हो कि नै। सोर्स र डेस्टिनेसन भनेपछि सिपीको इरर सिपी नहुन पनि सक्छ नि त। जस्तो फर इक्जाम्पल टर्मिनलमा गयौँ, सिपी गऱ्यौँ, सिपी चाहिँ छैन भनेको के यसले, हो कि नै। अब सिपी नभएपछि यहाँ कहाँ चलुस् है। ल आजको भिडियो यहीँ अन्त्य गरौँ। यत्र बेर माथा मार्यो। पहिलो त पाथ भेरिएबल कहिलेकाहीँ हेऱ्यो समस्या आउँछ पाथमा हैन। सकेसम्म च्याट जिपिटी युज नगर्ने। हामीलाई थाहा थिएन सब प्रोसेसको बारेमा, त्यही भएर हामीले यति झुलेको। हामीलाई काम अरूबाट पनि हुन्छ हैन। यति बुझ्यो नि। अब सेल छ भने हामीले स्ट्रिङ पास गर्ने, सेल ट्रु गर्छौँ भने, नत्र भने लिस्ट पास गरे पनि मजाले यो चाहिँ command source file destination file गरे यस्तै चाहिँ चल्छ है। ल आजको भिडियो मैले यहीँ एन्ड गरेँ। कुनै कन्फ्युजन भयो भन्नु होला, सर्च गर्ने खोज्ने आफूले पढ्न सकिन्छ। यिनी कुरा धेरै नचाहिने कुरा पढ्ने होइन, चाहिने मात्र पढ्ने है। ल आजको भिडियो मैले।